नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने 98 481 77 674 यो हाम्रो वाट्सएप नम्बर हो। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्छ भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यदि जानकारी जोडिसकेपछि मार्केटको समरीबाट आजको मार्केट अपडेटलाई अगाडि बढाउन चाहन्छु। आज बजार 4.45 अङ्क मात्रैले बढ्यो, 0.15% हुन्छ। 125वटा कम्पनीको मूल्य आज बढेको छ। 130वटामा गिरावट रह्यो भने आज 9वटा कम्पनीको मूल्य परिवर्तन भएन। अलिकति लगानीकर्ता इन्डिसिसिभ मोडमा देखिए, अलिकति डिसिजन लिन गाह्रो परिरहेको हो कि भन्ने कुराको सङ्केत यसले देखाउँछ। BHPL, BNL, Global IME, HDL, MLBBL, NIFRA, SADBL, SBI र भिएलयुसिएलको मूल्य चाहिँ आज परिवर्तन भएन। आज गेनर्सको लिस्टमा SOHL अर्थात् solo hydro power limited circuit लेभलमा कारोबार भएको छ। SABBL आज सर्किट लागेर 1043सम्म पुग्यो भने HFIN अर्थात् होटल फरेस्टिनको पनि सर्किट लेभलमा कारोबार जारी छ र यो एकदम तलबाट ओपनिङ गराएको देखिन्छ। यसमा GLH green life hydro आज सर्किट लागेको छ। मैले आज बिहानको भिडियोमा पनि हजुर वाच लिस्टमा राखेको थिएँ। अभियान 5%ले बढेर गेनर्समा पर्न सफल भएको छ। अरू कम्पनीहरू यदि हेर्नुहुन्छ भने ओके, लुजर्स भर्खरै नेपाल स्टक एक्सचेन्ज चाहिँ चलेन, चलाउँदा चलाउँदै। ओके, यहाँबाट हेर्न मिलेन, अब हामी चुकुलबाट हेरौँ है त। त्यसै गरी आजको दिनमा तपाईँको टप गेनर्सको कुरा गर्दै थियौँ हामी। SABBL, GLH, अभियान होइन, RSML पनि 5%ले बढ्यो, MPFL 4%ले बढ्यो, UPCL 4, TBCL 4, त्यसै गरी HHL 4 होइन, यिनीहरू चाहिँ आजको गेनर्समा छन्। 3%ले MHNL पनि बढ्यो भने यता लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने DHELमा आज नेगेटिभ सर्किट छ, खानीखोला 5%ले घटेको छ होइन, TSHL 3%ले घटेको छ, त्यसै गरी OMPL 2%ले घटेको छ। यतै हुन् अब खास गरी लुजर्समा परेका भन्नु। त्यसै गरी आज टप भोल्युम आउने कम्पनीहरूको लिस्ट हेर्नुहुन्छ भने GLH को सर्वाधिक भोल्युम आएको छ, त्यसै HDHPC देखिन्छ है। आज GLHमा 27.22 लाख किताको भोल्युम देखिन्छ है, बाई सेल गरेर। त्यसै गरी HDHPC, NHPC, रिडी, HIDCLP, Kumari bank, BHL होइन, AKJCL, अपी, प्रभु ब्याङ्क, SSHL र LEC UPCL सम्मका कम्पनीमा टप भोल्युम छ भने यता टर्नओभर बढी हुने कम्पनीको लिस्ट हेर्नुहुन्छ भन्दाखेरि आज टर्नओभर बढी आउनेमा GLH एक नम्बरमै छ होइन, रिडी, NHPC, HDHPC, Radhi, HIDCL P, AKJCL, MGPL र UPCL बढी टर्नओभर देखिन्छ है। अब आजको दिनमा सबै सेक्टरहरू हेर्दाखेरि चाहिँ एउटा mutual fund, life insurance, investment र होटल सेक्टर माइनसमा रह्यो भने बाँकी सेक्टरमा बढोत्तरी छ र आज सर्वाधिक ट्रेडिङ सेक्टर बढेको देख्न सकिन्छ। खास गरी बिबिसीलाई अपग्रेड गर्न खोजेर बजारलाई तलमाथि बनाउने एटेम्प देखिन्छ। सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ, त्यसपछि हामीलाई निष्कर्षमा पुग्न सजिलो हुन्छ। आजको दिनमा ट्रेडिङ सेक्टरमा बिबिसीमा अलिकति भोलाटाइल भएको देखिन्छ। एज अ होल कुरा गर्दाखेरि यो ट्रेडिङ सेक्टरमा हामी ट्रेडको लागि सानो लगानीकर्ता त्यति सुरक्षित देख्दिनँ म। फेरि लामो समय साइडवेज बस्ने अनि ठुलो एउटा मुभ आउने अनि फेरि करेक्सन हुने गर्छ। अहिले चाहिँ साइडवेजको लेभलमा छ, रिस्क लिनै नमिल्ने होइन। अझ बढी मैले चाहिँ दुईटामा प्रिफर गर्नु पर्दाखेरि बिबिसीमा बढी कम रिस्क होला भन्ने लाग्छ है।
डेभलपमेन्ट ब्याङ्कमा खासै बढोत्तरी त होइन, अब नयाँ आएको कम्पनी बढ्नुलाई त्यस्तो पृथक कुरा भयो भन्न पनि मिलेन अथवा मुभ आइहाल्यो भन्न पनि मिलेन। यो त सर्किट लेभलमा कारोबार हो, कहाँसम्म पुग्छ होइन, नयाँ कम्पनी भइगयो। त्यसै गरी सिओआरबिएल आज सर्वाधिक बढ्नेमा एक नम्बर भनौँ। त्यसपछि साइन बढेको छ, 2%ले मात्रै बढेका छन्। भोल्युमको आधारमा साइन बढ्दो क्रममा बढिरहेको छ, राम्रो कुरा भइगयो होइन। 435 पुगेको छ, अरू पनि अब बिस्तारै बढ्न सक्छ। सेटअपहरू अक्सर कम्पनीहरू यो सेक्टरमा अक्सर कम्पनीहरूको सेटअप चाहिँ बेटर नै देख्छु मैले है विकास ब्याङ्कमा। त्यस कारणले तपाईँले अहिले विकास ब्याङ्कलाई पनि वाचमा राख्न मिल्छ। सस्तोबाट लिनुहुन्छ भने अलिक ढिलो बढ्ला तर निश्चित रूपमा बढ्ला भन्ने टाइपको चाहिँ मुक्तिनाथ लाग्छ मलाई, एउटा एमएलबिएल लाग्छ होइन सस्तोमा भने। अलिकति मूल्य माथि पुगेकोबाट फन्डामेन्टल राम्रो भएकोमा चाहिँ एमडिबी छ एउटा है। एमडिबी हजुरको अहिले बाई गर्न मिल्छ इन्टरडे लो बेसिसमा पारेर। इडिबिएल छ अर्को, बाई गर्न मिल्छ भन्ने लाग्छ अहिले इन्टरडे लो बेसिसमा। सेक्टर बढ्न थाल्छ भने इडिबिएलले पनि राम्रै मुभ प्राय दिने गरेको छ है। योभन्दा अगाडि पनि 800को मुभ त दिएको नै थियो। अहिले हामीले इडिबिएललाई चार्टमा हेर्छौँ भने के छ त, साइडवेजदेखि स्टप लस चाहिँ टाइटली राख्नु पऱ्यो है। 580भन्दा तल लाग्छ भने त यसको फेरि त्यति राम्रो हुँदैन, एकदम तल सपोर्ट छ। हामीले चाहिँ प्याटर्न वाइज हेर्छौँ भने, ट्रेन्ड लाइन हेर्छौँ भने अहिले पनि यसले घट्दो क्रमको ट्रेन्ड थियो त्यसलाई ब्रेक गरिसकेको छ होइन। अनि फेरि अब टेस्ट हुन सक्ने ठाउँ भनेको चाहिँ 586सम्म देखिन्छ। स्टप लस राखेर यसमा जान मिल्छ। बढ्दो क्रममा टार्गेटहरू हामीले चाहिँ लगभग 719 देखिन्छ है। अझ योभन्दा बेटर चाहिँ मेरो रिकमेन्डेसन चाहिँ एमडिबीमै रहन्छ। यसको पनि प्याटर्नहरू सबै राम्रो छ र अहिले पछिल्लो समय खासै बढ्न सकेको छैन यो पनि। यसलाई हामीले चाहिँ वाचमा राख्न मिल्छ। यसरी ट्रेन्ड लाइन खिच्छौँ भने अझ यो ब्रेकआउट पछि जाँदा अझ राम्रो होला। 65 एबोभ भनेपछि भोलि 5 अङ्कले मात्रै पनि पोजिटिभ हुन्छ भने एउटा राम्रो प्याटर्न दिइरहेको छ। यसलाई ब्रेकआउट गर्छ भने हजुरले लगभग अबको टार्गेट भनेको 758 जतिको 100 अङ्क जतिको बढोत्तरी फेरि दिन सक्ने सम्भावना देखिन्छ है। रिजेक्सन भएर तल आउँछ भने हामीले लगभग 643तिर चाहिँ स्टप लस पनि सेट गर्नुपर्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै देखिएको छ। फाइनान्स अब एउटा एमपिएफएल आज 4%ले बढ्यो होइन, बुलिस छ। मैले एकदमै रिकमेन्ड गर्ने मध्येको कम्पनी हो होइन। आरएसआई अब बढ जोनमा पुगेको कारणले अब 1-2 दिन बढ्यो भने चाहिँ थोरै सेलिङ आउला एकचोटि जस्तो देखिन्छ। भोलि 738.40को रेसिस्टेन्समा भोलि सामना गर्छ। ब्रेकआउट भएर माथि बस्छ या यहाँबाट रिजेक्सन हुन्छ, ख्याल गर्नु होला। यहाँबाट रिजेक्सन भयो भने करेक्सन भएर लगभग लगभग एकचोटि फेरि 674-75 फेरि किन्ने मौका दिन सक्छ है। अर्को दोस्रोमा पोजिटिभ भएको कुन छ त भन्दा सिएफसिएल छ। सिएफसिएलको पनि छ आजको दिनमा। अरू हजुरले चाहिँ सस्तोबाट हेर्नुहुन्छ भने प्रोफाइल जिएमएफआइएलहरू चाहिँ ठिकै देख्छु है मैले अहिले रेटमा। यो जिएमएफआइएल होइन, यो पनि खासै बढेको छैन। साइडवेज खतरा राम्रो भएको कारणले यसले यो लेभल ब्रेक गर्नु पऱ्यो। 510को ब्रेकआउट दिन्छ भने हजुरले सिधा 560 पहिलो हुँदै 640सम्मको टार्गेट हामीले पाउन सक्छौँ। अलिकति फन्डामेन्टल राम्रो मध्येको एउटा एसआइएफसी पनि हो। एकचोटि त राम्रै मुभ दिएको, तर अहिले लोवर लो बनाएको कारणले अझै हतार नगर्नु बेस हुन्छ। अरू अब एमएफआइएल आइसिएफसीहरू धेरै बढिसके, एमएफआइएल त धेरै बढ्यो होइन, पुलिस नै छ। आइसिएफसी सिएफसीको कुरा गर्नुहुन्छ भने 672, यो पनि ठिकै छ, रेट धेरै महँगो होइन अहिलेसम्म चाहिँ। एज अ होल फाइनेन्सको कुरा गर्नुहुन्छ भने पर्खिनुपर्ने स्थितिमा हामी छौँ, हतार चाहिँ नगरेकै राम्रो हुन्छ। यद्यपि ठुलो करेक्सनको सम्भावना मैले देख्दिनँ। लोवर हाई सरी सानो भए पनि हायर हाई बनेको छ पछिल्लो समय। रेसिस्टेन्स 2763 छ, त्यो ब्रेकआउट गर्छ भने फाइनेन्सले नयाँ हाईतर्फ उन्मुख हुनेछ। सेलेक्टिभ फाइनेन्समा जान मिल्छ स्टप लस सहित भन्न खोजेको। ब्याङ्किङ सेक्टरले राम्रो भोल्युमसहित पछिल्लो समय कारोबार देखाएको, ओभरबट जोनमा गएको कारणले पनि अब केही ब्याङ्कहरूमा करेक्सन भएर यसलाई चाहिँ तपाईँको फेरि अलिकति थोरै आरएसआई त्यो तल्लो लेभलमा आइसकेपछि फेरि रिभर्स हुन सक्ने सम्भावना छ। त्यस कारणले यो सेक्टरमा स्टक हेरेर मजाले, जस्तो प्रभु ब्याङ्क 250तर्फ उन्मुख हुँदै गरेको देखिन्छ होइन।
सानीमा ब्याङ्क हेर्नुहुन्छ भने 153 भनेपछि लगभग 380 लगभग पुग्ने सजिलै देखिन्छ होइन। बुलिस छन् स्टकहरू यो सेक्टरमा, अक्सर स्टकहरू बुलिस छन्। त्यस कारणले तपाईँले चाहिँ अब जस्तो टार्गेट हिट गरेको माइनर रेसिस्टेन्सहरूमा थोरै सेलिङ आउने, फेरि करेक्सन हुँदै माथितिर जान सक्ने सम्भावना बढ्छ। ब्याङ्क छैन भने कमसेकम एउटा ब्याङ्क चाहिँ राख्न जरुरी छ है। जुन लिँदा पनि मैले अहिले प्याटर्न वाइज हेर्नुहुन्छ भने एउटा प्रभुको प्याटर्न राम्रो देखिरहेको छु। त्यसै गरी अर्को चाहिँ पिसिबिएलको पनि प्याटर्न चाहिँ मैले बेटर नै देखिरहेको छु, उस्तै उस्तै खालको छ पिसिबिएलको पनि। कसरी हेर्न सकिन्छ त भन्दा यहाँबाट ट्रेन्ड लाइन खिच्यौँ भने यस्तो खालको छ। यसले ब्रेकआउट गरेर रिटेस्ट गर्दै गरेको देखिन्छ पिसिबिएल चाहिँ। ल हेर्नुहोस्, यो यदि 247 भन्दा पनि तल लाग्यो भने त बिग्रियो कुराकानी होइन, नत्र भने राम्रो प्याटर्न समाएको छ। सेम यस्तै प्रभुको पनि अझ योभन्दा पनि राम्रो प्याटर्न देखिन्छ सस्तोमा पनि। जस्तो यो कसरी बढिरहेको छ अगाडि हेर्नु। सो त यहाँनिर अझै पुगेको अवस्था होइन, तर पनि यसलाई ब्रेकआउट गर्छ भने सिधा हजुरको 300को लेभल सजिलै एचिभ गर्न सक्ने ठाउँ चाहिँ देखिन्छ है। यसरी प्लान गर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कमा यही भन्न खोजेको होइन, जस प्याटर्नहरू राम्रो देखिन थालेका छन् ब्याङ्कका पनि। माइक्रो फाइनेन्स हो कम बढेको अथवा बढ्दै नबढेको भन्दा पनि हुन्छ। सो माइक्रो फाइनेन्सलाई तपाईँले पोजिसनल बाई गर्नुहोस्। कुनै म प्रफिट बुक गर्ने, जस्तो नाडिप आज ओभरबट जोनमा छ र टार्गेट हिट गरेको छ, यसलाई बेच्ने, भर्खर बढ्न सुरु गरेको समतामा सिफ्ट गर्ने इक्जाम्पल दिएको है, यहीँ गर्नुहोस् भनेको यसरी गर्ने भन्न खोजेको है। माइक्रो फाइनेन्सलाई मिड क्यापहरू चाहिँ अकुमुलेसन गर्दा राम्रो होला अहिलेको अवस्थामा। त्यसै गरी माइक्रो पछि म्यानुफ्याक्चरमा पनि अब खासै घट्न पनि मानेको छैन, रेसिस्टेन्स जोनमा अलिकति स्ट्रगल गरिरहेको देखिन्छ। आजको दिनमा खासै राम्रो मुभ कुनैमा पनि छैन, सामान्य तरिकाले एउटा लेभलमा बसिरहेका छन्। शिवम, सर्वोत्तम फन्डामेन्टल राम्रा छन्, सर्वोत्तमको अनलक डेट नजिक आउँदैन। इन्भेस्टरहरू शिवमतिर, ट्रेडरहरू चाहिँ जिसिएल र सोनातिर हेर्नुहोला है त। हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा त अब भोल्युम पनि एज अ होल भोल्युमको ठुलो मात्रामा भोल्युम आएको छ, एकपछि अर्को गर्दै पालैसँग क्रमशः चल्दै जानेछ। अहिले लो सप्लाई भएको भन्दा पनि सस्तो मूल्यका हाइड्रो पावरमा चाम देखिएको छ। त्यस कारणले आज एचएचएल अनि त्यसपछि युपिसिएल, जिएलएचहरू बढ्नुको कारण चाहिँ त्यो हो। ओके, अब सस्तो हाइड्रोमा पनि जस्तो एनएचपिसी या जिएचपिसीहरूमा अब करेक्सन आउन सक्छ होइन, तर बढ्न सुरु गरेका सस्तो छन् भने अझै पनि हेर्न सकियो है। पहिले बढिसकेकाहरूमा प्रफिट बुक हुन सक्छ। बिस्तारै अकुमुलेसन गर्नको लागि मिड क्याप विथ फन्डामेन्टल हेर्नु होला, यो सेक्टरमा पनि त्यही नै हो। हाइड्रो पावर पछि अदर्सको कुरा गरौँ। अदर्समा आजको दिनमा खासै त्यस्तो बढोत्तरी कुनैमा रहेन। झापा एनर्जीमा अलिकति बढोत्तरी छ, अरूमा छैन। अब घटिरहेको बेलामा ट्रेडको लागि पोजिसन बनाउँदै गरेको टिटिएल हेर्नु होला, कहाँसम्म झर्न सक्छ भन्दा 900को नजिकबाट यो फर्किन्छ कि भन्ने आकलन गर्न सकिन्छ र मिड टर्मसम्मको लागि ट्रेड गर्नको लागि एचआरएल हेर्न सकिन्छ। तर अहिले फल भइरहेछ, खसिरहेछ कि भने अब हामी जाने भनेको लगभग हजुर 890 भन्दा माथि भोल्युमसहित क्लोज भयो भने अथवा सपोर्ट क्याच गरेर 585, 500, सरी 860को लेभल भनौँ न सपोर्ट यतातिर आउँदाखेरि आउला। प्योर पनि ट्रेडको लागि हो, अहिले घटिरहेछ, don't catch the falling knife नै हो। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल क्लोज छ भने हामी तल हेरौँ, 918को लाइनतिर आउन सक्छ। त्यसपछि म्युचुअल फन्डले निकट भविष्यमा करेक्सन दिन सक्ला, आरएसआई ओभरबट जोनमा पुगिसकेको छ। लाइफ इन्सुरेन्स बढ्नै नसकेको सेक्टर है, सस्तो राम्रोमा हेरौँ। एउटा यो एलआइसिएनको भने प्याटर्न अलिकति राम्रो बन्दै हो कि जस्तो लाग्छ मलाई, यो पनि राम्रै छ, पछि राम्रै करेक्सन दिएको थियो, 1200बाट झरेको 5 डेजमा छ, 56को लेभलमा आरएसआई सपोर्ट राम्रो सपोर्ट 800को लाइनतिर छ, त्यता पाउँछ भने यसलाई पनि नजरमा राख्न सकिन्छ अलिक महँगो मध्ये। र अरू सस्तोमा त आइएमए लाइफ छ, एलआइसिएल छ होइन, आरएनएलआईहरू छ, यिनीहरू नै छन्। महँगोमा जानु जरुरी नै छैन, लाइफ सस्तोमै राम्रा जति पनि छन् होइन। इन्भेस्टमेन्ट सेक्टरको कुरा एचआइडिसिएल, निफ्रा, एचआइडिसिएल पी हो गरेर पछिल्लो समय बढेको। एचआइडिसिएल पी बुक हुनसक्छ, यहाँनिर एकचोटि प्रफिट बुक चल्न सक्छ 235को नजिकतिर वा यतैबाट पनि है, इन्ट्रीको लागि पर्खिनु पर्ला। अरूहरूमा चाहिँ अब ट्रेडको लागि इएनएल साइडवेजको तल्लो बिन्दु 880तिर हेर्नु होला। एचआइडिसिएल पनि आज राम्रै अङ्कले घटेछ, पर्सेन्टेज 1%भन्दा बढी घटेको छ, यही प्रफिट बुक चलिरहेको जस्तो देखिन्छ। यद्यपि सुनर अर लेटर यसले पनि 320 लेभल एचिभ गर्न सक्छ। अर्को निफ्रा हो होइन, निफ्रा चाहिँ खासै बढेकै थिएन, फेरि एचआइडिसिएल जतिको निफ्रा बढेन, 85 भनेपछि 77सम्म झरेर फेरि बढ्छ होला। 294मा पहिलो रेसिस्टेन्स देखिन्छ। होटल सेक्टरमा खासै बढोत्तरी छैन, घट्दो क्रममा क्याच नगर्दा पनि भयो। र बन्दीपुर हो, बन्दीपुरले पनि राम्रै करेक्सन दिइरहेको अवस्था छ। नयाँ होटल आएको चाहिँ एफआइएन बरु 500 भन्दा तल पाउनुहुन्छ भने क्याच गर्नुभयो हुन्छ। एकदम निम्न मूल्यमा खुलाएको छन् है। आज पनि 140 किताको त कारोबार भएको रहेछ, अचम्मै छ, कसले बेच्छ यो है, अचम्मै छ। खेलाडीले मात्रै कारोबार गर्यो भन्ने हो भने चाहिँ तपाईँ 10-20 किता कारोबार हुनुपर्ने है। यस्तो छ पोजिसन सेक्टर वाइज हेर्दाखेरि। अब एकपटक फेरि हामी सेक्टर वाइज भोल्युमको अवस्था पनि हेरौँ, त्यसपछि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। ट्रेडिङ सेक्टरमा हेरौँ। ट्रेडिङ सेक्टरमा एसटिसीको भोल्युम बढी छ, बिबिसीको पनि कम चाहिँ रहेन। विकास ब्याङ्कको भोल्युम हेर्दा जेबिबिएलको सर्वाधिक भोल्युम आएको छ, पोजिटिभ भोल्युम 363, सस्तोमा चाम, हरेक सेक्टरमा अहिले सस्तोमा चाम छ। मुक्तिनाथ यसपछिको रोजाइ हुनसक्छ, एमएलबिएल हुनसक्छ, साइन हुनसक्छ। एलबिबिएलको भोल्युम पनि राम्रै आएको छ। फाइनान्समा चाहिँ सस्तो खासै बढेका छैनन् भनौँ। यसमा चाहिँ एमएफआइएल र एमपिएफएलमै राम्रो भोल्युम देखिन्छ भने सिएफसिएल, जिएफसिएल यिनै हुन् भोल्युम बढी आउने। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्दा कुमारी ब्याङ्कको भोल्युमसहित आज सेलिङ देखियो, प्रभु ब्याङ्क चाहिँ भोल्युमसहित बढ्दो क्रममा देखियो। अर्को माछापुच्छ्रे पनि भोल्युमसहित राम्रो इन्क्रिज दिइरहेको अवस्था छ। HBL seems positive with volume होइन। नन लाइफको कुरा गर्नु पर्दा युएआइएल भोल्युमसहित के छ त, साइडवेजै भनौँ न, 68मा रहेछ। अर्को भोल्युमसहित पोजिटिभ बन्ने एटेम्प छ एसजिआइसीको, एनएलजीको भोल्युमसहित पोजिटिभ बन्ने एटेम्प एसआइसिएल, शिखर इन्सुरेन्स होइन, एचइआई यिनै हुन् पोजिटिभ बन्ने एटेम्प गरिरहेका कम्पनीहरू। माइक्रो फाइनेन्समा अभियानको भोल्युम आयो राम्रो, समताको पनि ठिकै देखिन्छ है, पोजिटिभ भोल्युम। नेगेटिभमा सिबिबिएलको, डिबिएलको पनि सेट डाउन छ, डिडिबिएल भोल्युम चाहिँ अप हुने एटेम्प गरिरहेको देखिन्छ। त्यसै गरी फाइनेन्स माइक्रोमा चाहिँ स्वरोजगार र सम्पदा पनि ठिकै देखिएको, स्वरोजगारभन्दा अझ सम्पदा बेटर होला कि साइडवेजमा छ होइन त्यो मानेमा। त्यसै गरी एफसीमा सर्वाधिक भोल्युम हाइड्रो पावरमा छ, त्यसपछि ब्याङ्कमा छ। म्यानुफ्याक्चरको कुरा गर्दा शिवमको सर्वाधिक भोल्युम छ है, यसले ब्रेकआउट गर्छ भने राम्रै पर्फर्मेन्स गर्छ है, शिवमको ब्रेकआउट हुनु पर्यो। त्यसपछि SY panel but negative volume घट्दो क्रममा छ, लोवर हाई बन्यो, त्यति राम्रो सिनारियो होइन यो। सोना पनि सिम्स पोजिटिभ। हाइड्रो पावर पछि हजुरको अदर्स हाइड्रो छुट्यो। हाइड्रोमा भोल्युमको आधारमा आज जिएलएच देखियो राम्रो भोल्युमसहित अपमा, एचडिएचपिसी एनएचपिसीमा प्रफिट बुकिङ चलिरहेको छ, डिडी होइन, बिएचएल, एकेजेसिएल, युपिसिएल। ऊर्जा चाहिँ धेरै बढ्यो। अदर्सको कुरा गरौँ, अदर्समा हजुर एचआरएलकै छ भोल्युम धेरै, दोस्रोमा एनआरआइसी। त्यसै गरी लाइफ इन्सुरेन्स एलआइसिएन छ सर्वाधिक भोल्युम, तर नेगेटिभ देखिन्छ, डाउन छ। आज इन्ट्राडेमा 850सम्म पनि झरेको। एचएलआई, एसआरएलआई, एसएनएलआई, आरएनएलआई। इन्भेस्टमेन्टको कुरा गरौँ, एचआइडिसिएल, निफ्रा। होटल्सको कुरा गर्दा बन्दीपुर छ सर्वाधिक भोल्युम, तर घटिरहेको अवस्थामा त्यति राम्रो प्याटर्न छैन। लोवर हाई बनाएर तलतिर झर्नुलाई राम्रो मानिन र झर्ने क्रममा भोल्युम पनि बढेको छ, त्यो झन् अर्को नराम्रो पक्ष भयो। सेम देखिन्छ सिजिएचमा पनि र एसएचएलमा पनि। एसएचएल मात्रै अलिकति सस्टेन भएको देखियो। के छ त बजारमा न्युजहरू हेर्दा शेयर कारोबारको समय बढाउने तयारी, नेप्से अब बिहान 10 बजेदेखि खुल्ने सम्भावना भनेको छ। नेपाल धितोपत्र बोर्डले शेयर कारोबारको समय बढाउने तयारी गरेको छ। हाल नेपाल स्टक मलाई चाहिँ के लाग्छ भन्दाखेरि 11 देखि 3 को समय नै उपयुक्त छ, किनभने यसले गृहिणीहरूको लागि एकदम राम्रो सपोर्ट गरेको छ। किनभने गृहिणीहरू चाहिँ प्रायः घरमा बस्नुहुन्छ, उहाँहरू चाहिँ गृहिणी मतलब महिला मात्रै भनेको होइन कि खाना पकाउने काममा अलिकति अभ्यस्त हुनेहरू, हामी पुरुषहरू पनि अब ठ्याक्क बालबच्चाहरू स्कुल छोडेर आएर टक्क आफ्नो काममा बस्न पाइने पोजिसन छ अहिले होइन। भने अब यदि 10 बजे खुल्छ भने 10 देखि 11 को टाइम दिन अलिक गाह्रो गाह्रो पर्छ धेरैलाई। त्यसकारण मेरो सुझाव त जे छ ओके छ टाइमको सन्दर्भमा चाहिँ। हाम्रो सुझाव सुन्ने त कुरा भएन, तर पनि त्यस्तो बेटर होला भन्ने मेरो कुरा। त्यसै गरी अब हामी आजको टप 10 ब्रोकरबाट के भयो त बाइसेलको अवस्था भनेर एकचोटि रोड सिट फिल्टर हेरौँ है त। एउटा, दुईटा, 3, 4, 5, 6वटा ब्रोकरबाट बाई भोल्युम छ भने बाँकी 4वटाबाट सेल भोल्युम छ। समग्रमा बराबर भनौँ, किनभने 13% हिस्सा बढेको 58बाट चाहिँ सेलिङ भोल्युम बढिरहेछ है त। अब बजारको निष्कर्षतर्फ लागौँ, के निष्कर्ष निकाल्ने आगामी दिनमा चाहिँ कुन प्लानिङ गर्ने भन्ने सन्दर्भमा नेप्सेकै निष्कर्षतर्फ लागौँ है त। आजको जुन एउटा क्यान्डल बनेको छ, यो क्यान्डललाई डिसिसिभ भन्न चाहिँ मिल्दैन, इन्डिसिसिभ छ। अब भोलिको लागि प्लानिङ के हुनसक्छ भन्दाखेरि भोलि क्लोजिङ हेर्नुपर्ने भएको छ होइन, निर्णायक बन्न सकेन आजको क्यान्डल। त्यो मानेमा अब आजको लो पोइन्ट 2809 भन्दा तल क्लोज हुन्छ भने रिस्क मिनिमाइजको लागि सोच्ने हो भने आजको हाई अर्थात् 2838 भन्दा माथि विथ भोल्युम क्लोज दिन्छ भने एग्रेसिभ बाई पनि गर्न मिल्छ र यदि यो पोजिसन देखिन्छ भने बजारले अर्को नयाँ हाई बनाउन सक्ने सम्भावना, भनौँ न यो लेभल तोडेर हामी कमसेकम 3030 सम्मको लेभलतिर लाग्दैछौँ भनेर बुझ्नुपर्ने हुन्छ। यदि भोलि चाहिँ महत्त्वपूर्ण दिन हुँदैछ हाम्रो लागि। यो बिचमा रहन्छ यदि भने त साइडवेज नै भयो, साइडवेजलाई तल्लो ब्रेक गर्छ भने स्टपलस हुन्छ, माथितिर लाग्छ भने पनि एग्रेसिभ बाई अथवा जे होस् हामी ट्रेडको लागि इन्ट्री गर्न सक्ने सिचुएसन हुन्छ। इन्ट्राडेमा मार्केट हेरेर 2 बजेपछि कता रहने सक्ने सम्भावना प्रबल हुन्छ त्यो हिसाबले डिसिजन लिनु उपयुक्त हुन्छ है। समग्र नेप्सेको हकमा यो भन्न सकिन्छ भने एज अ होल नेप्से बाहेकका अन्य स्टकहरूमा चाहिँ त्यो सेलेक्टिभ स्टककै चार्ट प्याटर्न हेर्नुपर्ने हुन्छ है त। हस्, आजको लागि ओझेल पर्छु, भोलिको लागि कमेन्ट गर्नुहोला। नमस्कार, शुभरात्रि।